आदरणीय श्रोताहरू, आज हामी विभिन्न सन्त महात्माहरूको दिनचर्या कसरी व्यतीत हुन्थ्यो त भन्ने सम्बन्धमा उल्लेख गरिएको प्रसङ्ग छ। अवधूत श्रेष्ठ भगवान दत्तात्रेयको दिनचर्या कस्तो व्यतीत हुन्थ्यो त भन्ने सम्बन्धमा दत्तात्रेयं शिवं शान्तं इन्द्रनीलनिभं प्रभुं आत्ममायारतं देवं अवधूतं दिगम्बरम्। दत्तात्रेयको प्रसङ्ग तपाईँ हामीले सुनेका हौला, भागवतमा पनि आउँदछ। दत्तात्रेयले 24 गुरु बनाउनु भएको थियो, अर्थात् सबैलाई गुरु मानेर आफ्नो जीवनलाई बडा आनन्दित बनाउनु भएको प्रसङ्ग। उपनिषद, पुराण, तन्त्र ग्रन्थ इत्यादिमा दत्तात्रेयको ज्ञान, योगनिधि, विश्वगुरु, सिद्ध सिद्धेश्वर आदि गुरु, अवधूत कुल शिरोमणि, सर्वत्र समदर्शी, योगपति, यतिश्रेष्ठ, महाविष्णु, लोकनाथ, शान्तात्मा, महाप्रभु आदि नामले उल्लेख गरिएको छ। शाण्डिल्य उपनिषदमा दत्तात्रेयलाई निर्गुण ब्रह्मको सगुण साकार स्वरूप भनेर बताइएको छ। दत्तात्रेय उपनिषदमा भगवान ब्रह्मालाई उपदेश गर्दा भगवान विष्णु स्वयंले दत्तात्रेय स्वरूप बताउँदै दत्त मन्त्रको तारक मन्त्र भन्नुभएको छ र त्यो मन्त्रको जप साधना गर्नका लागि विशेष सूचना गरिएको छ, सूचित गरिएको छ भने पुराण ग्रन्थमा वर्णन गरिएको छ। ब्रह्माका प्रिय मानसपुत्र अत्रिले विवाहपछि वनमा गएर उत्कट तपस्या गर्नुभयो। विश्वको एक महाशक्तिलाई सुपुत्रका रूपमा पृथ्वीमा अवतरित गर्न चाहनुभयो। धर्मपत्नी अनुसुयाले स्वपतिको अनुसरण गर्नुभयो। अत्रि अनुसुयाको उत्कट तपस्या एवं उहाँको भक्तिबाट प्रसन्न भएर भगवान त्रिदेव उहाँका घरमा सुपुत्रका रूपमा अवतरित हुनुभयो। भगवानले भन्नुभयो, अहम तुभ्यम मया दत्त, म तिमीलाई स्वयं पुत्रको रूपमा दान दिन्छु भनेर दानवाचक शब्द दत्त हो र तपोमूर्ति अत्रिका सुपुत्र आत्रेय ज्ञानरूप हुनुहुन्छ। यसकारण दत्तात्रेय त्याग र ज्ञानका अवतार हुनुहुन्छ। दत्त प्लस आत्रेय दत्तात्रेय। श्रीमद् भागवतमा के कसरी बताइएको छ त यो प्रसङ्ग पनि राख्नेछौँ। अत्रेरपत्यमभिकाङ्क्षित आह तुष्टो दत्तो मयाहमिति यद भगवान स दत्तः भनेर भगवान दत्तात्रेयले अवतार लिएर कसरी धर्म एवं समाजलाई फेरि संस्थापन गर्नुभयो, यस विषयमा विष्णु धर्मोत्तर पुराण, ब्रह्म पुराण आदिमा विस्तृत वर्णन गरिएको छ। भगवान ब्रह्माका मानसपुत्र एवं सप्तऋषिमा परिगणित महर्षि अत्रिका हो स्वयम्भू मन्वन्तरमा ब्रह्माको ज्ञान नेत्रबाट उत्पन्न भएको भनिएको छ। अत्रि मानव त्रिगुणातीत चैतन्य अनुसुया भनौँ पराप्रकृति हुनुहुन्छ। उहाँको सृजन हो भगवान दत्तात्रेय। उहाँ केवल महायोगी एवं महाज्ञानी मात्र हुनुहुन्न थियो, आत्मविद्याको उपदेशकमा उहाँको स्थान सर्वश्रेष्ठ थियो। श्रीमद् भागवतमा उहाँलाई योग साधकको विघ्नबाट रक्षा गर्ने भएका योगनाथ भनेर भनिएको छ। उहाँले सती मदालसाका पुत्र अलर्कलाई योग्य देखेर योग सिद्धि, योगचर्या, निष्काम बुद्धि आदिको उपदेश दिएर परम योग प्रदान गर्नुभएको थियो। भने राजा ययातिका पुत्र यदुमाथि भगवान दत्तात्रेयको असीम अनुकम्पा भएको थियो। उहाँले यदुलाई 24 गुरुबाट प्राप्त शिक्षाको उपदेश दिनुभएको थियो। अवधूत शिरोमणि दत्तात्रेयले राजा यदुलाई भन्नुभएको थियो, मैले 24 गुरुहरूबाट शिक्षा लिएको छु, ती गुरु को को हुन् सुन। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, मधुमक्खी, हात्ती, मह काट्ने भएको व्यक्ति, हरिण, माछा, पिङ्गला नामरीकी वेश्या, कुरर पक्षी, बालक, कुमारी, कन्या, बाण निर्माता, त्यसैगरी सर्प अनि माकुरो र भृङ्गी कीट, यी 24 गुरु बनाए भनेर दत्तात्रेयले फेरि भन्नुभएको छ, मैले पृथ्वीबाट धैर्य र क्षमाको गुण सिकेँ, वायुबाट निर्लिप्त भएर बस्नुपर्दछ भन्ने ज्ञान प्राप्त गरेँ, आकाशबाट आत्माको अस्पृश्यता भन्ने बुझेँ, जलबाट पवित्रताको शिक्षा प्राप्त गरेँ, अग्निबाट निर्दोषताको गुण सिकेँ। कलाहरू घट्दा बढ्दा पनि चन्द्रमा यथावत रहेको कारण समान आत्मा पनि ह्रास वृद्धिबाट रहित छ भन्ने बुझेँ। यो चन्द्रमाबाट मैले सिकेँ भने सूर्यबाट अविकृतिको ज्ञान सिकेँ, परेवाबाट अनासक्ति सिकेँ, अजिङ्गरबाट प्रारब्धको बलको ज्ञान सिकेँ, समुद्रबाट गाम्भीर्यको शिक्षा लिएँ, पुतलीबाट रूप एवं भोगबाट हुने भएको मृत्युको ज्ञान प्राप्त गरेँ, मधुमक्खीबाट असङ्ग्रहको वृत्ति र सारवस्तु ग्रहण गर्न सिकेँ, हात्तीबाट मोहजनित भ्रमबन्धनको कारण हो भन्ने यो शिक्षा प्राप्त गरेँ, मह काट्ने व्यक्तिबाट लोभको परिणाम सिकेँ भने हरिणबाट गान बन्धनको कारण भन्ने बुझेँ, माछाबाट स्वाद बन्धनको कारण हो भन्ने सिकेँ, पिङ्गला नामरेको वेश्याबाट निराशा वैराग्यको कारण हो भन्ने सिकेँ, प्रिय वस्तुको सङ्ग्रह दुःखको कारण हो यो मैले कुरा र पक्षीबाट सिकेँ भने बालकबाट मैले मान अपमानबाट रहित सहज वृत्ति सिकेँ, कुमारी कन्याबाट एकान्तवासको शिक्षा प्राप्त गरेँ, बाण बनाउने व्यक्तिबाट एकाग्रता सिकेँ, सर्पबाट अनिकेतत्वको शिक्षा लिएँ भने माकुराबाट सृष्टि र लयको शिक्षा लिएँ र भृङ्गकीटबाट ध्यानको एकाग्रता सिकेँ। आदरणीय श्रोताहरू, दत्तात्रेय असुरराज हिरण्यकश्यपका भक्त पुत्र प्रहलादलाई भगवान दत्तात्रेयले परम वैराग्य र सन्तोषको महाउपदेश प्रदान गरेर ज्ञान मार्गमा लगाउनु भएको थियो, ज्ञान मार्गलाई प्रशस्त गर्नुभएको थियो। है है वंशी राजा कार्तवीर्यलाई भगवान दत्तात्रेयले प्रसन्न भएर सहस्रबाहु, स्वधर्म सेवन, समग्र भूमण्डलमा विजय, त्रिलोक प्रसिद्ध अवतारी वीर पुरुषद्वारा मृत्यु आदि वरदान दिनुभएको थियो। भगवान दत्तात्रेयले पृथ्वीमा अवतरित भएर लीला गर्ने रूपमा साधक जीवनको अभिनय गर्नुभयो। उहाँले पिता महर्षि अत्रिको आज्ञाबाट गौतमी वनमा दीर्घकाल पर्यन्त उत्कट तपस्याद्वारा परम तत्त्वको उपासना गरेर परमसिद्धि प्राप्त गर्नुभएको थियो। गौतमी वनका तपस्या स्थान आत्मतीर्थ नामले प्रसिद्ध भयो। यस स्थानलाई ब्रह्मपुराणमा दत्तात्रेय तीर्थ पनि भनिएको छ। उहाँले लीला गर्नका लागि शिष्यभाव धारण गर्नुभएको थियो र उहाँको सद उपदेश थियो कि जो व्यक्ति शिष्यत्व भाव राखेर सरल विनम्र मुमुक्षु भएर समग्र जगतलाई गुरुका रूपमा देख्दछ, त्यस्तो व्यक्ति साधना पथमा अग्रसर भएर जगतगुरु एवं विश्वगुरु बन्न सक्दछ। तन्त्रशास्त्रमा भगवान दत्तात्रेयलाई विकार रहित संसारमा बस्दा बस्दै पनि जलकमलवत संसार बाह्य ज्ञानसागर हुँदाहुँदै पनि उन्मत्तवत आचरण गर्ने भएका अव्यक्त लिङ्ग एवं अव्यक्त आचार सम्पन्न परम अवधूत तथा अवधूत श्रेष्ठ भनेर बताइएको छ। भने मध्वाचार्यले आफ्नो ग्रन्थ पराशर माधवमा भगवान दत्तात्रेयको परम अवधूत अवस्थाको वर्णन गर्दै उहाँले अनुन्मत्ता उन्मत्तवदाचरन्ति, अर्थात् पागल नहुँदै पनि पागल जस्तो आचरण गर्नेवाला हुनुहुन्छ भनेर भन्नुभएको छ। भने अरू के के भन्नुभएको छ? आदरणीय श्रोताहरू, अद्वैत तत्त्वका परमोच्च उपदेश कार्तिक स्वामीलाई दिँदै अवधूत गीतामा भनिएको छ कि प्रलपति तत्त्वं परम अवधूत, अर्थात् यस्तो परम ज्ञानलाई मेरो उपदेश पनि एक प्रकारको प्रलाप नै हो। दत्तात्रेय उपनिषदमा त्यहाँ उन्मत्तानन्द एवं पिशाच ज्ञान सागर भनेर बताइएको छ उहाँलाई। त मार्कण्डेय पुराणमा एउटा यस्तो कथा छ कि जब असुर राय जम्मासुरले स्वर्गमा आक्रमण गर्यो, देवताहरूलाई परास्त गरेर भगाइदियो, अनि देवताहरूले भगवान दत्तात्रेय कहाँ गएर सहयोग माग्नुभयो। दत्त गुरुले आफ्नो अवधूती मस्तीद्वारा देवतामाथि कृपा र मार्गदर्शन गराएर युद्धमा जिताउनुभयो र फेरि स्वर्ग प्राप्ति गराउनुभयो भन्ने प्रसङ्ग छ। त भगवान दत्तात्रेयको अवतार सत्ययुगमा भयो र उहाँले एउटै शरीर एउटै भावले पृथ्वीमा महाप्रलय पर्यन्त उहाँ रहनुहुनेछ र जीवको कल्याण गर्नुहुन्छ भनेर बताइएको छ। यस्ता दयालु देवतालाई स्मरण गर्दै के हुन्छ? स्मर्तृगामी देव प्रकट भएर भक्तहरूको कल्याण गर्नुहुन्छ। त्यसकारण दत्तात्रेय भगवानको तपाईँ हामी सबैले स्मरण गरौँ। स्मरण मात्र त आगमात्मना भनिएको छ। त दत्तात्रेय जयन्ती भर्खरै गएको छ अस्ति पूर्णिमाको दिन भने दत्तात्रेय जयन्ती मार्ग शुक्ल पूर्णिमाका दिन मनाइने गरिन्छ।
तर स्मरण तपाईँ हामीले सधैँ गर्नुपर्दछ, जसबाट उहाँको स्मरण मात्रले कल्याण हुन्छ। भगवान शिव एवं भगवती पार्वतीका सुपुत्र कार्तिकेयलाई स्वात्म संवितको महाउपदेश अवधूत श्रेष्ठ भगवान दत्तात्रेयद्वारा अवधूत गीताका रूपमा प्राप्त भएको थियो। महर्षि सांकृतिको अवधूतको लक्षण, अवधूत स्थिति एवं परमोच्च अवधूत ज्ञान भगवान दत्तात्रेयको असीम अनुकम्पाले नै प्राप्त भएको थियो भने महर्षि जमदग्नि एवं माता भगवती रेणुकाका सुपुत्र वीर भार्गव राम परशुरामलाई परम उच्च योग एवं ज्ञान भगवान दत्तात्रेयकै कृपाले प्राप्त भएको थियो। यस सम्बन्धमा त्रिपुरा रहस्य ग्रन्थमा विस्तार रूपमा वर्णन गरिएको छ। भगवान दत्तात्रेयले योगी गोरक्षनाथको परम योग र सहज समाधि ज्ञानको उपदेश दिनुभएको थियो गोरक्षनाथलाई। यसका विषयमा गोरखनाथ रचित ज्ञानदीपबोध नामक ग्रन्थमा वर्णन गरिएको छ। भगवान दत्तात्रेयको दिनचर्याका सम्बन्धमा भनिएको छ कि उहाँको कार्यक्षेत्र सम्पूर्ण भारतवर्ष हो। साधु सन्त समाजमा उहाँको दिनचर्या यसरी प्रसिद्ध छ। वाराणसी पुरस्नायी कोल्हापुर जपादरः माहुरी पुरभिक्षासी सह्यशाही दिगम्बरः। अर्थात् भगवान श्री दत्तात्रेय प्रत्येक दिन बिहान वाराणसी काशीमा स्नान गर्नुहुन्छ। महाराष्ट्रको महालक्ष्मी क्षेत्र कोल्हापुरमा मन्त्र सोहमको जप गर्नुहुन्छ। मातृक्षेत्र माहुरीपुरमा मध्याह्नमा भिक्षा भोजन ग्रहण गर्नुहुन्छ र सह्याद्री माहुरगढको शिखरमा शयन गर्नुहुन्छ भनेर बताइएको छ। दत्तात्रेय सम्प्रदायमा भगवान दत्तात्रेयको दिनचर्याका विषयमा यस्तो कुरो प्रसिद्ध छ कि उहाँ नित्य सह्याद्रीको उपत्यकामा स्थित मातापुर नाम गरेको गाउँमा विश्राम गर्नुहुन्छ। सह्याद्री शिखरमा निवास गर्नुहुन्छ। त्यो स्थान त्यसको पीठस्थान हो भने काशीमा पञ्चगङ्गा घाटमा ब्रह्म मुहुर्तमा स्नान गर्नुहुन्छ। कहाड क्षेत्रमा सन्ध्यावन्दन गर्नुहुन्छ र अर्घ्य प्रदान गर्नुहुन्छ। कोल्हापुरमा जप साधना तथा भिक्षा ग्रहण गर्नुहुन्छ। पाञ्चालपुरमा भिक्षान्नको भोजन गर्नुहुन्छ। चन्द्रभागा नदीको किनारमा पण्ढरपुरमा केसर चन्दन मिश्रित तिलक लगाउनुहुन्छ, धारण गर्नुहुन्छ भने भीमा अमरजा नदीको सङ्गमस्थान गाणगापुरमा योग साधना गर्नुहुन्छ र कुरुक्षेत्रको स्यमन्तक तीर्थमा आचमन गर्नुहुन्छ। आदरणीय श्रोताहरू, दत्तात्रेयका सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। अवधूत दत्तात्रेयबाट तपाईँ हामीले धेरै ज्ञान लिन सक्दछौँ। 24वटा गुरुबाट के के ज्ञान लिनुभयो भन्ने ज्यादै महत्त्वपूर्ण प्रसङ्ग तपाईँ हामीले भागवतमा धेरै पटक श्रवण गरेका हौँला। तर त्यसबाट हामीले कतिको ज्ञान लिएर आफ्नो जीवनमा अपनाउन सक्यौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यसै गरी भगवान दत्तात्रेय प्रत्येक दिन बिहानको समयदेखि लिएर रात्रि पर्यन्त लीला गर्ने बहानाले विभिन्न स्थानमा विचरण गर्नुहुन्छ। उहाँको स्मरण श्रद्धा भक्तिपूर्वक गर्दा अत्यन्त दयालु भक्तलाई दर्शन दिएर कृपा वर्षाउनुहुन्छ। सिद्ध देह सम्पन्न देवताका लागि देश र कालको व्यवधान गतिको बाधक हुँदैन। देश र काल यस्ता भक्तवत्सल प्रभुले आफ्नो विषयमा धर्म ग्रन्थमा भन्नुभएको छ। अभक्त्या वा सुभक्त्या वा यस्मरेन्मामनन्यधीः तदानीं तमुपागत्य ददामि तदभीप्सितम्। भन्नुको तात्पर्य सारांश के हो भने अनन्य भावले दत्तात्रेयको स्मरण गरौँ, चिन्तन गरौँ। चिन्तन गर्ने भएका भक्तलाई कृपालु दत्तात्रेयले दर्शन दिएर त्यसको मनोरथ पूर्ण गर्नुहुन्छ। न केवल साधक मात्र नभएर सिद्धका लागि पनि उहाँको दिनचर्या सदैव अनुकरणीय छ। आदरणीय श्रोताहरू, धेरै श्रोताहरूको जिज्ञासा रहेको हुँदा आज हामीले दत्तात्रेयको जीवनचर्याका सम्बन्धमा चर्चा गऱ्यौँ। त्यसै गरी यस्तै यस्तै सन्त महात्माहरूको जीवनचर्याको प्रसङ्ग पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।